मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी नेपाली कंग्रेस शेरबहादुर देउवा र गगन थापा खेमामा विभाजित भइसकेको छ। 15औं महाधिवेशनको नियमित तालिकामा विमति राख्दै थालिएको विशेष महाधिवेशनले नयाँ कार्यसमिति चयन गरिसकेको छ, जुन महाधिवेशनले नै गगन थापालाई नयाँ सभापति घोषित गरेको छ।
म गगन कुमार थापा
नेपाली कांग्रेसको
नेपाली कांग्रेसको
दोस्रो विशेष महाधिवेशन
दोस्रो विशेष महाधिवेशन
2082बाट
2082बाट
निर्वाचित सभापतिको रूपमा
निर्वाचित सभापतिको रूपमा
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
देश, ईश्वर र जनताको नाममा
देश, ईश्वर र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि म नेपालको संविधान नेपाली कंग्रेसको विधानको परिधिभित्र रही
म नेपालको संविधान नेपाली कंग्रेसको विधानको परिधिभित्र रही
राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति
राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति
पूर्ण वफादार रही आफ्नो कर्तव्य इमान्दारीपूर्वक
पूर्ण वफादार रही आफ्नो कर्तव्य इमान्दारीपूर्वक
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
उता दोस्रो विशेष महाधिवेशनको आह्वान गरेकै कारण गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सुरलाई संस्थापन पक्षले 5 वर्षका लागि पार्टी अनुशासनको कारबाही गरेको छ। तर गगन पक्षले भने दोस्रो विशेष महाधिवेशन विधान त पार्टीको 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षरमा आयोजना भएकाले आफूहरू नै आधिकारिक कंग्रेस भएको भन्दै कारबाहीको औचित्य नरहेको दावी गरिरहेका छन्।
मैले समाचार सुने, नेपाली कंग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भयो हुन्छ। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँडेको 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ। र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ।
प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि बिहान लगभग 11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन? अब मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने पदै थिएन बाबा। अनि एउटा अर्को ज्वाला बोकेको, पेटमा देश बनाउँछु भन्ने ज्वाला हुटुटी बोकेको, काँधमा काङ्ग्रेस मात्रै होइन देश थाम्न तयार छु भनेको, देश बनाउने आँखामा सपना बोकेको अर्को युवा गगन थापाले सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको अवस्था थियो। अनि सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको मान्छेलाई महामन्त्रीबाट कारवाही छ।
नियमित महाधिवेशनको मिति तय गरिसकेको कंग्रेस संस्थापन पक्षले विधान त दोस्रो विशेष महाधिवेशन आयोजना गरेर नयाँ कार्यसमिति नै चयन गरेको भन्ने गगन पक्षलाई नै कारबाही गरेपछि अब कुन पार्टी आधिकारिक भन्ने प्रश्न जन्मिएको छ। देउबाले बचाउन नसकेको कंग्रेस कानुनी रूपमै विभाजित भइ नसके पनि नेपाली कंग्रेस अब सग्लो रहने देखिँदैन। पार्टीलाई यो विग्रहको अवस्थासम्म ल्याउनमा कंग्रेस सभापति शेरबहादुर देउवा नै मुख्य कारण बनेका छन्। दोस्रो कार्यकालको पनि अन्तिम समयमा आएर देउबाले लिएको नीति र निर्णयकै कारण मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी दुई चिरामा परिणत भएको हो। पार्टी विभाजनको मुख्य कारणमा देउबाको लोभ नै प्रमुख मानिँदै आएको छ, किनकि देउबा सत्ता राजनीति र पार्टी राजनीतिको उत्तरार्धमै थिए। सक्रिय राजनीतिको आखिरी चरणमा पुगेको अवस्थामा देउबाले आफू निकट जो कोहीलाई कार्यकारी अधिकारी नै दिएर पार्टीबाट निष्क्रिय भएको अवस्था मात्रै रहन्थ्यो भने पनि पार्टी एकता कायम हुन्थ्यो। तर देउबाले अझै सत्ता र शक्तिको लोभ गर्दा पार्टी विभाजनको मोडमा पुगेको हो। देउबाका पछिल्ला 3 गल्ती। देउबाले राजनैतिक जीवनमा थुप्रै अवसर र सफलता पाए। उनले आफ्नो जीवनकालमा 5 पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरे। तर देउबाले अन्तिम समयमा आएर भने पार्टीकै ऐतिहासिक सफल नेताको रूपमा आफूलाई दर्ज गर्ने अवसर खेर फालेका छन्। पार्टीभित्रको पछिल्ला सङ्घर्ष र उत्तर चढावका बीच उनले यी 3 अवस्थामा बोल्ड निर्णय गरेको भए पनि उनी पार्टीका सर्वदा नेता साबित हुने अवस्था थियो, तर त्यो उनले गर्न सकेनन्। कहाँ कहाँ चुके देउबा? पहिलो, ओलीसँगको सहकार्य नटुङ्ग्याउनु। भदौ 23 गते घोषित रूपमै जेनजी आन्दोलन आयोजना भएको थियो। तत्कालीन सत्ता र सरकारको विरोधमै भएको जेनजी आन्दोलनमा नेपाली कंग्रेस तथा पार्टी सभापति शेरबहादुर देउवा पनि मुख्य टार्गेटमा थिए, किनकि तत्कालीन सत्ता साझेदार दल नै नेपाली कंग्रेस थियो। यही आन्दोलन हुँदा कंग्रेसकै नेता रमेश लेखक गृहमन्त्री थिए। सोही आन्दोलनमा सरकार पक्षबाटै चलाइएको गोली लागेर विद्यार्थीको ज्यान गयो।
गएपछि नैतिक जिम्मेवारी लिएर देउवाले ओलीसँगको सत्ता सहकार्य टुङ्ग्याउनु पर्ने थियो, तर देउवाले त्यो निर्णय गर्न सकेनन्। यसैको कारण जेनजी विद्रोहले ठूलो रूप लियो र देउवा पार्टीभित्र पनि दबावमा पर्न थाले। दोस्रो, कार्यवाहकलाई नियन्त्रण गर्नु। देउवाले असोज अन्तिम साता उपचारका लागि सिङ्गापुर जानुअघि पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोके, तर उनले पार्टीको निर्णय र कदममा भने आफ्नै नियन्त्रण राख्न छाडेनन्। विशेष महाधिवेशनको माग गर्ने पक्षको आवाजलाई बेवास्ता गरेका देउवाले आफ्नै अनुकूल रहने गरी वैशाख अन्तिममा मात्रै नियमित महाधिवेशन गर्ने निर्णय गराए। तर नजिकिँदो निर्वाचनको दबावका कारण गगन पक्ष विद्रोहमा उत्रियो। त्यसको प्रतिफल स्वरूप पार्टीमा विवादको बिउ रोपियो। तेस्रो, फुटको अन्तिम चरणमा पनि लचक नहुनु। विशेष महाधिवेशन चल्दै गर्दा पार्टी फुटको अन्तिम चरणमा पुगेको भन्ने हेक्का देउवालाई नभएको होइन, तर पनि उनी लचकताका साथ सम्झौता गर्न तयार भएनन्। बुधबार बिहानसम्म पनि पार्टी जोगाउन सकिने अवस्था थियो। उनले अन्तिम समयमा पनि गगन र विश्वप्रकाशसँग छलफल गरे, तर उनले पार्टी नेतृत्व छाड्ने शर्तलाई भने स्वीकार गरेनन्। बरु उनी आफ्नो निष्क्रियता चाहने गगन विश्वलाई कारवाही गर्ने निर्णयमा पुगे। दोस्रो विशेष महाधिवेशनको स्वामित्व लिने शर्तमा तयार भएका उनले अर्का कुनै नेतालाई पार्टी सभापति प्रस्ताव गरेर पार्टी नेतृत्व छाडेमा पनि पार्टी विभाजन रोकिने अवस्था थियो। तर देउवाले यो त्याग गर्न नसक्दा पार्टी विभाजनकै अवस्थामा पुगेको प्रश्न छ।